यतिखेर सब व्यवस्थापनका संयोजक तथा जेनजी पुस्ताका अभियन्ता विज्ञान घिमिरे हुनुहुन्छ। विज्ञानजी,
नमस्कार दाइ।
तपाईँलाई नेपाली भाषा जनताले सबैभन्दा बढी सुन्ने कार्यक्रम स्वागत गर्न चाहन्छु।
हजुर धन्यवाद।
अब तपाईँले सब व्यवस्थापन कसरी गर्नुभयो?
हजुर, अब सुरुवातमा चाहिँ अब यो एकदमै धेरै सेन्सिटिभ विषय थियो होइन। अनि त्यसपछि अब खासमा अब यो 2 दिनसम्म त केही पनि भएन। अनि अब काठमाडौँ महानगरपालिकाले चाहिँ यसको जिम्मेवारी चाहिँ मलाई तोकिसकेपछि अनि सुरुमा चाहिँ अब यो पुलिसबाट यसको यो पोस्टमार्टम गराउनु पर्ने काम थियो, त्यो चाहिँ 2 दिनसम्म अब नेपाल प्रहरीले पनि काम गर्न सकेको थिएन। अनि सुरुमा चाहिँ हामीले अब नेपाल प्रहरीलाई कसरी हुन्छ छिटोभन्दा छिटो चाहिँ अब यसको पोस्टमार्टमको लागि उहाँहरूलाई चाहिँ त्यो हस्पिटलमा पुर्याउने काम चाहिँ गऱ्यौँ, जसको लागि चाहिँ त्यो अब उहाँहरूले त्यो मुचुल्का उठाउनु पर्ने हुने रहेछ। अनि त्यसपछि हामीले 2 दिनपछि पोस्टमार्टमको काम सुरुवात गऱ्यौँ। अनि त्यो पहिलो शव चाहिँ हामीले त्यो नेपालगञ्ज पुर्याउनुको लागि चाहिँ त्यो दोस्रो दिन हामीले त्यहाँबाट सुरु गऱ्यौँ। अनि त्यसपछि क्रमिक रूपमा अब हामीले यो शव व्यवस्थापन हिजो बिहान लगभग 9:30 बजे चाहिँ सङ्खुवासभा पुर्याएर अनि हामीले चाहिँ अब यो शव व्यवस्थापनको काम चाहिँ एक हिसाबले पुर्याउनु पर्ने जति सबै पुर्याइसक्यौँ। अब त्यो बिचमा अनआइडेन्टिफाई भएको त्यो लगभग 7वटा बढी छ, अब त्यो मात्र बाँकी छ। हजुर
अब करिब करिब सब व्यवस्थापन भयो होइन,
हजुर हजुर।
अब समस्या छैन
अब समस्या छैन भन्दा पनि अब यहाँ चाहिँ अब यसमा मुख्य गरेर दुई तिनवटा चिजहरू देखिएको चिजहरू हो। जस्तै अब त्यो सब व्यवस्थापनमा भएको चुनौतीहरू अझै सकिया छैन। जस्तै मानौँ अब त्यति बेला अब कतिपय साथीहरूले चाहिँ अब त्यो एम्बुलेन्सहरू त्यो हायर गरेर ल्याउनु भएको थियो, एम्बुलेन्सको अब त्यो बिलहरूको पेमेन्टको कुराहरू बाँकी छ, जुन चाहिँ अब त्यो राज्यले हेर्नुपर्ने चिजहरू छ। अनि त्यो सब व्यवस्थापनको लागि अब हामीले अझै विशेष गरेर यसलाई चाहिँ कस्तो भने यो तिनवटा हिसाबमा बाँडेर कुरा गर्नुपर्छ जस्तो लाग्छ। एउटा चाहिँ अब पार्थिव शरीरको व्यवस्थापनको कुरा छ, अनि एउटा चाहिँ त्यो शहीद परिवारहरू हुनुहुन्थ्यो, उहाँहरू अब जिल्लामा हुनुहुन्थ्यो धेरैजना, उहाँहरूलाई चाहिँ अब काठमाडौँमा लिएर आएर अनि फेरि काठमाडौँबाट फेरि फिर्ता लग्ने कुराहरू थियो। अनि अर्को कुरा चाहिँ अब यही बिचमा चाहिँ त्यो घाइतेहरूको व्यवस्थापनको विषय पनि त्यति राम्रोसँग चाहिँ एड्रेस भएको छैन। त्यही भएर यो तिनवटा विषयलाई चाहिँ हामीले ख्याल गर्नुपर्छ जस्तो लाग्छ होइन। हजुर।
होइन?
अनि हजुर हजुर
युवा पुस्ताले यसपटक जुन किसिमको क्रान्ति गरे, जेनजी पुस्ताले होइन, एउटा आमूल परिवर्तनको सङ्केत गरेका छन् है, हरेक क्षेत्रमा आमूल परिवर्तन हुनुपर्छ है होइन।
हजुर
अब तपाईँहरूले एउटा व्यवस्थापन त गर्नुभयो होइन, तर अब परिवारजनहरूमा पीडा छ।
हजुर हजुर
मैले लगातार बहस गरेको छु होइन, शहीद परिवारहरूको भनाइ के छ भन्दाखेरि हाम्रा मागहरू पुरा हुनु पर्यो भनेर उनीहरूले भनेका छन् होइन।
हजुर हजुर
अब तपाईँले अहिले चुनौतीहरूमा पनि राम्रोसँग काम गर्नुभयो विज्ञानजी, त्यसमा तपाईँलाई म धन्यवाद पनि दिन चाहन्छु, किनभने सब व्यवस्थापन गर्ने काम जटिल थियो क्या।
हजुर
म त आन्दोलनको दिनदेखि नै चाहिँ घाइतेहरूसँग छु होइन, र जुन किसिमका आन्दोलनका जुन घटनाहरूलाई मैले निकट भएर बहस गरेँ र रिपोर्टिङ पनि गरेँ फिल्डमा गएर, जसरी मान्छेहरूमाथि गोली प्रहार भयो होइन, मृत्यु भयो, शहीद पनि घोषणा भयो, शहीद परिवारको भनाइ के छैन।
हजुर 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 हजुर
अब हाम्रो मागलाई अहिलेको सरकारले, वर्तमान सरकारले व्यवस्था गर्नु भएन, शहीदको बलिदानीलाई अब यो सरकारले एक्सनमा जानु पर्यो, उनीहरूको भनाइ।
हजुर
तपाईँ अब जेनजीको अभियन्ता पनि हो, अब के गर्दाखेरि ठिक होला?
हजुर हजुर
किन एउटा काम त भयो होइन, अब घाइतेहरूको पीडा पनि त्यस्तै छ, अस्पतालमा छटपटाइराखेका छन् अझै पनि।
हजुर हजुर
मलाई बताउनुहोस् त अब कसरी जाँदा ठिक हुन्छ?
हजुर। अब एउटा कुरा चाहिँ कस्तो भने मलाई चाहिँ जेनजीको अभियन्ता, म खासै जेनजीको अभियन्ता होइन, किनभने म जेनजी नै होइन। एउटा कुरा चाहिँ के हो भने हजुर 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 यस्तो छ, मैले अब यो आफ्टर माथ जुन अब यो घटना घटिसकेपछिको जुन त्यो बिचमा भ्याकुम एउटा क्रिएट भयो, अनि त्यो चिजलाई चाहिँ कस्तो भने अब यसमा कसरी हेर्नुपर्छ भने अब काठमाडौँ महानगरपालिकाले चाहिँ मलाई जिम्मा दियो, त्यसमा दुईटा पार्टको हिसाबमा हेर्नु पऱ्यो।
होइन जेनजी होइन, तर पनि तपाईँले नेतृत्व त गरिरहनु भयो नि त।
एउटा चाहिँ काठमाडौँ महानगरपालिकाले खेलेको रोल, अनि त्यसपछि एउटा मैले इन्डिभिजुअल आफ्नो हिसाबले गरेको कामको हिसाबमा दुई हिसाबले व्यक्त गर्न सकिन्छ। मैले यसलाई सुरुबाट हजुर हजुर
त्यसो काठमाडौँ महानगरपालिकाले खेलेको भूमिका भन्नु, महानगरले के के गरेर के भन्नु छ?
हजुर यो चाहिँ खास कस्तो भयो भने अब जुन त्यो घटना घट्यो, हाम्रो घटना घट्ने बित्तिकै त्यहाँ चाहिँ के भयो भने बिचको केही समय भनेको झन्डै झन्डै हजुरको त्यो दिउँसोको 4 दिउँसोको 2 बजेबाट 10 बजेसम्म चाहिँ अब सरकारको कुनै पनि संयन्त्र, केन्द्रीय सरकारको कुनै पनि संयन्त्रले काम गरेको थिएन। पुलिसहरू सबै आफ्नो ब्यारेकमा फर्किनु भएको थियो, आर्मी चाहिँ आफ्नो ब्यारेकबाट चाहिँ 10 बजे मात्र निस्किनु भएको थियो। अब त्यो बिचमा चाहिँ त्यो सरकारको रिप्रेजेन्टेसन चाहिँ काठमाडौँ महानगरपालिकाले अझै विशेष गरेर महानगरीय प्रहरी र महानगरको यो स्वास्थ्य कर्मीको टिमहरूले चाहिँ त्यो एकदम ठुलो भूमिका खेलेको थियो। अनि त्यसमा चाहिँ महानगरपालिकाले विशेष गरेर त्यो जति पनि घाइतेहरू हुनुहुन्छ घाइतेहरूलाई चाहिँ हस्पिटलमा लिएर जाने, अनि त्यसपछि अब त्यो सब वाहनको व्यवस्थापन गर्ने, एम्बुलेन्सको व्यवस्थापन गर्ने, अनि छिटो औषधि उपचारको व्यवस्थापन गर्ने त्यो काम गरिरहेको थियो। अनि त्यसपछि चाहिँ कस्तो भने अब त्यो वास्तवमा भन्यो भने राज्यको चाहिँ असक्षमता देखिएको थियो 2 बजेदेखि 10 बजेसम्म। अनि त्यो टोटल भ्याकुम भएको बेलामा चाहिँ त्यो सबभन्दा बढी क्षति पनि त्यही बेलामा भएको थियो। अनि अब त्यो घटना नै मैले त्यो सम्झिन पनि मलाई एकदम अप्ठ्यारो नै हुन्छ, किनभने म अब सुरुदेखि नै त्यहीँ थिएँ। अब त्यो अब अहिले कुराकानी धेरै चलिरहेको छ, जस्तै अब त्यति बेलाको अब क्षतिको विषयमा चाहिँ अब कसले के घटना घटायो, कस्तो घट्यो भन्ने हिसाबको कुराकानी भइरहेछ। त्यसलाई हामीले कसरी बुझ्नुपर्छ भने जब राज्य नै 2 बजेदेखि 10 बजेसम्म थिएन भने त्यो राज्य नभएको बेलामा चाहिँ त्यो प्रदर्शनकारीहरू अथवा अब त्यसमा जति पनि घुसपेटहरू भयो उनीहरूले चाहिँ के गर्यो भने त्यो राज्य नभएको त्यो फाइदा उठाएको। अनि अहिले अब हामीले कसरी बुझ्नुपर्छ भने त्यो राज्य नभएको बेलामा फाइदा उठाएको बेलामा अब अहिले राज्यको संयन्त्रले त्यो बेलामा चाहिँ आफ्नो अकर्मण्यता चाहिँ उहाँहरूले फिल गर्नुपर्छ। हामीले किन चाहिँ त्यो राज्यलाई चाहिँ भ्याकुम क्रिएट गऱ्यौँ भन्ने कुरा चाहिँ उहाँहरूले फिल गर्नुपर्छ। अनि त्यति बेला भएको घटनाहरूलाई चाहिँ यो फरक तरिकाले व्याख्या गर्नुपर्छ। राज्य भएको बेलामा भएको घटना र राज्यको उपस्थिति नभएको बेलाको घटना चाहिँ दुईटा फरक किसिमका हुन्छन्। अनि विशेष गरेर त्यो आन्दोलनमा भएको हामीले क्षतिको आकलन गर्ने भने पनि त्यो कस्तो खालको चिज हो भने उहाँहरूले चाहिँ जुन एउटा माग उहाँहरूले चाहिँ गर्नुभएको थियो, माग एकदम सजिलो थियो, एकदम एकदम सबैले आफ्नो घरमा फिल भएको कुरा मात्रै उहाँहरूको माग थियो। जस्ट सिम्पल के थियो भने हाम्रो देशमा भ्रष्टाचार अन्त्य हुनु पर्यो, सुशासन कायम हुनु पर्यो। अब यो त वास्तवमा भन्ने भने अब पहिलादेखि नै अब जुन अब मेन स्ट्रिम पोलिटिकल पार्टीहरू हुनुहुन्छ उहाँहरूले नै उठाएको माग हो, उहाँहरूकै माग हो। त्यो भ्रष्टाचार अन्त हुनुपर्छ भने कुन चाहिँ पार्टीले भन्दैन र? सबैले त भन्छ। अब डेमोक्रेटिक पद्धति अप्नाएको काङ्ग्रेसले पनि अब भ्रष्टाचार अन्त्य हुनैपर्छ भनेर भन्छ, कसैले पनि भ्रष्टाचार गर्नुपर्छ भनेर त भन्दै भन्दैन। अब एमाले पनि अब समाज चाहिँ समानता हुनुपर्छ भनेर अब त्यो त्यत्रो उहाँहरूको पार्टीको इतिहास छ।
होइन भनेर मात्र भएर काम गर्नु पऱ्यो नि, पार्टीमा भ्रष्ट नेतृत्व छ।
हजुर, ठ्याक्कै त्यही नै भयो, त्यही नै भयो। अनि त्यसपछि एउटा कुरा चाहिँ कस्तो बजारमा अहिले आइरहेको कुरा चाहिँ कस्तो छ भने काठमाडौँ महानगरपालिकाले आफ्नो त्यो दमकलहरू पठाएन भन्ने विषयको कुराकानी पनि छ। अब त्यसमा चाहिँ कस्तो भने अब यो कुरालाई पनि म हजुरलाई स्पष्ट गर्न खोजिदिन्छु। हामीले चाहिँ खास अब 2 बजेदेखि नै अब यो केयुकेएलसँग समन्वय गरेर पानीहरू पनि सबै व्यवस्थापन गरेर राखेका थियौँ। अनि त्यसपछि अब बिचको अब 4 बजेदेखि त सबै त्यो काठमाडौँ भ्याली त सबै अब यो जति पनि अब प्रदर्शनकारीहरू हुनुहुन्थ्यो उहाँहरूको क्याप्चरमा थियो। अनि 8 बजे, राति 8 बजे चाहिँ हामीले अब न्यु रोड जहाँ हाम्रो दमकल राख्ने ठाउँ छ त्यहाँबाट हामीले दमकल निकालिसकेको पनि थियौँ। तर के भयो भन्दाखेरि त्यहीँनिर प्रदर्शनकारीहरूले निकालिसकेपछि न्यु रोडमै उहाँहरूले रोक्नुभयो। अब रोकिसकेपछि त्यो दमकल त्यहाँबाट जबरजस्ती निकालेर अब धेरै कुरा आइरहेछ नि, त्यो सिंहदरबार बचाउन अब महानगरपालिकाले दमकल किन पठाएन होइन, त्यो सिंहदरबार जल्दाखेरि, संसद भवन जल्दाखेरि महानगर के गरेर हेऱ्यो, दमकल कहाँ थियो भन्ने कुरा छ। हामीले दमकल निकालेका थियौँ, निकाल्ने बित्तिकै अब त्यो दमकल तोडफोड भएर दमकल नै जलाउने कन्डिसन आयो। अब त्यो भइसकेपछि त हामीले के गर्यौँ भने 10 बजेसम्म पर्खेर आर्मीले चाहिँ त्यो टेकओभर लिइसकेपछि त्यो 10 बजेदेखि नै महानगरको दमकल मात्रै नभएर केयुकेएलको त्यहाँबाट हामीले पानी लिएर आएर जति पनि ट्याङ्कर हाम्रो पोसिबल थियो त्यो सबै ट्याङ्करहरूबाट नै हामीले यो निभाउने कार्यक्रम गरेका थियौँ। अनि त्यही हिसाबले गर्दाखेरि बिहान पख चाहिँ अब धेरै ठाउँको आगलागी चाहिँ नियन्त्रणमा आएको थियो। तर त्यो हुँदाखेरि पनि अब धेरै घटनाहरू चाहिँ घट्न गयो। त्यो अब त्यसलाई त्यही हिसाबले नै अब व्याख्या गर्नुपर्छ जस्तो लाग्छ। हजुर
अब जहाँ जाँदै मलाई के बताउनुहोस् भन्दाखेरि ठिक छ, काठमाडौँ महानगरपालिकाले राम्रो काम गरेको छ होइन, गर्नु पनि पर्छ, जनतालाई सेवा सुविधा दिनुपर्छ होइन, जनता समस्यामा छन्। अब अहिले त चाडबाड आउँदैछ नि त होइन, अब तपाईँले अनुगमन राम्रो गर्नुहोस् है, किन देशमा बर्मलुट छ, कालोबजारीहरू सलबाइरहेछन्,
हजुर हजुर
त्यतिर ध्यान दिनुहोस्।
हुन्छ। अझै हजुर
अरू केही छ तपाईँको भन्नु?
एउटा चाहिँ अन्तिम कुरा चाहिँ के छ भने अहिले अब हाम्रो अहिले कस्तो देखिरहेको छ भने अब त्यो प्रदर्शनकारीहरू जुन अब हाम्रो जेनजीको साथीहरू हुनुहुन्थ्यो उहाँहरू र दलको बिचमा चाहिँ एउटा सानो एउटा त्यो लाइनिङ देखे जस्तो लाग्छ। मैले यसलाई केही स्पष्ट चाहिँ मैले के गर्नु खोज्छु भने अब के गर्नु पनि आवश्यक छ भन्दाखेरि अब दलहरू पनि अब मिलेर जानुपर्छ, किनभने यो एजेन्डा त दलहरूको पनि एजेन्डा हो नि त, उहाँहरूले राखेको एजेन्डा नै हो। अनि अझै पोलिटिकल पार्टीको जति पनि लिडरहरू हुनुहुन्छ उहाँहरूको परिवार, हाम्रो परिवार चाहिँ भोलिको दिनमा हामीसँग सँगै बस्ने कि नबस्ने भन्ने मात्रै कुरा हो। अब यो हामीले चाहिँ यो भ्रष्टाचारलाई अन्त्य गर्न सक्यौँ भने भोलिको दिनमा हाम्रो परिवार, हाम्रो बच्चा बच्ची हामीसँग सँगै बस्न सक्ने अवस्था हुन्छ। यदि त्यो भएन भने अब भोलिको दिनमा पनि यस्तै अवस्था आयो भने त यसले त फेरि हाम्रो बच्चाहरूलाई बाहिर पठाउने मात्रै काम गर्छ। त्यही भएर अब सबै मिलेर, दलहरू पनि मिलेर र अहिले जति पनि साथीहरू अब 50,000 जना साथीहरू जेनजीको साथीहरू निस्किनु भएको छ, अब सबै मिलेर के गर्नु पर्यो भने टोल टोलबाट, वार्ड वार्डबाट, अनि हाम्रो एउटा टोल विकास संस्थाबाट र एउटा नगरपालिकाबाट र राज्यद्वारा, अब स्थानीय सरकारहरूद्वारा जति पनि भ्रष्टाचारको कुराहरू भएको छ त्यो सबै कुराहरूलाई निर्मूल गर्नको लागि चाहिँ दलहरूले नै यसमा चाहिँ इनिसिएसन गरेर उहाँहरूले त्यो भ्रष्टाचार गर्ने मान्छेहरूलाई चाहिँ कारवाही गरेर अगाडि बढेर देशलाई चाहिँ एउटा राम्रो हिसाबले चाहिँ अगाडि बढाउन आवश्यक छ जस्तो लाग्छ मलाई।
Thank you so much विज्ञान घिमिरेजी, समय दिनुभयो नेपाली बहसलाई, तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
यो हो नेपाली रेडियो नेटवर्क, यो हो नेपाली रेडियो नेटवर्क।